दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
जोरदार ताली अर्जुन पोखरेलका लागि, किनकि यो अवस्थामा पनि यो माहौल उहाँले मिलाउनु भएको छ, यो कार्यक्रम गर्नुभएको छ। र गीतकार सङ्गीतकारमा मैले अर्जुन पोखरेलको बारेमा केही जोड्नै पर्दैन, भन्नै पर्दैन, कुनै पनि उपमा चाहिँदैन। नेपाली गीत सङ्गीतमा कोही हिट र फिट छ र कन्टिन्युसली हिट र फिट गीत दिइराखेको छ र सबैको मन जोडिराखेको छ, त्यो व्यक्ति भनेको अर्जुन पोखरेल नै हो। र माया प्रेमको भाव के गरे भन्दा अर्जुनले दुर्गाजीलाई समातेर ल्याउन, आफ्नो श्रीमती, त्यहाँमाथि लोकप्रिय गायिका, यो जोडी, यो सुन्दर जोडी, यो प्यारो जोडी। अब आकाशजी पूजाजी सँगै आउन। अब विधानजी तपाईँ निर्देशक, तपाईँ अघि अघि हिँडे पनि भयो, पछि पछि हिँडे पनि भयो, जसरी पनि। यो टिमलाई मैले अब माथि बोलाएँ। के हो भन्दा पूजाजी र आकाशजीसँग यहाँहरूले आफ्नो जिज्ञासा राख्न खोज्नुभयो भने पर्सनल कुरा नसोधिदिनु होला। यो भिडियोसँग सम्बन्धित, कामसँग सम्बन्धित कुराहरू मात्रै सोधिदिनका लागि यहाँहरूलाई आग्रह। पर्सनल कुरा गर्नका लागि त छुट्टै कहीँ कतै पनि भेट हुन्छ, कुरो हुन्छ, यहाँहरूले कुरा गर्न सक्नुहुन्छ, किनकि सबै चिनजानको आफ्नै हुनुहुन्छ। तर अहिले यो कार्यक्रममा चाहिँ पर्सनल कुराहरू, उहाँहरूका विगतका कुराहरू केही नगरौँ, यो भिडियोसँग सम्बन्धित रहेर मात्रै कुरा गरौँ। यही होइन त पूजा, आकाश, यही होइन त कुरा? ल, यो भएपछि कुरो तपाईँहरूसँग मेरो मिल्यो। अब अर्जुनलाई मैले माइक दिएँ, अब अर्जुनले आफ्ना कुरा के
सन्देश मैले पाएको छ, फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू भनौँ, दाजुहरू भनौँ, जे भनौँ, तपाईँलाई म सम्बोधन गर्न चाहन्छु। हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। डिभाइन म्युजिकको तर्फबाट पनि, कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरू डिभाइन म्युजिकको निमन्त्रणामा यहाँ आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र अलिकति गीतको बारेमा छोटो बोल्छु कि लामो बोल्दिनँ म। हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने, पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि 2 दिन सुटिङ, 3 दिन सुटिङ, 4 दिन सुटिङ, त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ। किन एउटा कलाकारले त्यो दिनुपर्छ, नत्र धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गरे एउटा पैसा, 2 दिन सुटिङ गरे फेरि पैसा, 3 दिन सुटिङ गरे फेरि पैसा हुन्छ। तर होइन दाइ राम्रो काम हुन्छ भने म 4 दिन पनि दिन सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ। त्यो चाहिँ म निकै राम्रो लाग्छ र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रुनु भएकै हो कि त्यो सुटिङमा। र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेको थिए। त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ।
पूजा बहिनी, म, विधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो। त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो। त्यहाँ हुँदाहुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ। फर्किसकेपछि के कुरा भयो भने त्यहाँको लोकेसन अनि त्यहाँबाट फेरि हामी धम्पुस जाने कुरा थियो, फेरि पोखरामा गएर बस्ने कुरा थियो। त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन, मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो। त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो। अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि अब मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ क्या, अन्तरा पनि छैन, स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी, उहाँको नाम लिनुपर्छ। हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भनेपछि गीतको भाव अनुसार एउटा स्टोरी लाइन बन्यो, त्यहीँ राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेका थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो। अनि मैले भने ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा हो। पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन। जब कि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो पनि फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ। अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो। अनि पोखरा बोलाइसकेपछि पोखराको लोकेसन अनि सिङ्गरको लोकेसन हामीले धम्पुसमै खिचिसकेका थियौँ। वहीँ मुस्ताङमा, सरी त्यो पनि भन्ने बिर्सेँ, पोखरामा त आउनुभयो, यो मुस्ताङमा खिच्ने कुरा थियो, उहाँको फेरि मुस्ताङको फ्लाइट पनि क्यान्सल भयो। त्यो भएपछि के गर्ने त भनेपछि कति दिन खुल्छ भन्ने नै नभएपछि के गर्ने त भने 10 घन्टा जति लाग्थ्यो बसमा, हाम्रो सुटिङ बस नै थियो। ल हामी पनि सुटिङ बसमै हिँडौँ अब, किन कति दिन बस्ने मुस्ताङ थाहा भएन वेदरको कारणले भनिसकेपछि हामी मुस्ताङबाट रातारात पोखरा आइयो होइन। हामी बिहानतिर लगभग पोखरा आइपुगेका थियौँ। भन्न लागेको के छ भने आकाश भाइले पनि यो गीत मेरो हो भनेर गर्नुभएको थियो र पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो। र त्यो उहाँहरूको मेहनत देखेपछि मलाई के लागेन भने गीतमा कन्जुसाइ गर्नुहुन्न कि बल्ल बल्ल मिलेको संजोग हो, ल विधानजी कसरी गर्ने गर्नुहोस् भन्ने हिसाबले विधानजीले नै फ्रिली स्टोरीले मागेको अनुसार उहाँले प्रोडक्सनले त्यो उपलब्ध गराएको छ, चाहे त्यो थोरै होस् धेरै होस् भन्ने लाग्छ। त्यसरी सुटिङ भयो। सुटिङ भएपछि अझ सुटिङमा के छ भने लिपसिङमा पनि के छ भने पूजा बहिनीको लिपसिङ यता सुटिङ भइरहेछ, यता मैले गाइरहेको छु कि, किनकि त्यो मुख त मिलाउनु पऱ्यो नि, भनेको सिङ्गरको भोइसै छैन। र हाम्रो दुर्गा र रोशनको पनि हुँदाखेरि मैले गाइरहेको छु यतापट्टि, यहाँ सुट भइरहेछ, उहाँहरूले मेरो स्वर सुनेर लिपसिङ गरिरहनु भएको छ। त्यसरी चाहिँ सुटिङ गरिरहेको थियो। तर अहिले त्यो चिज यहाँ देखिँदैन, त्यो एकदम पर्फेक्ट भएर आएको छ। यसको मतलब के भने गायक गायिकाले पनि निकै मिहिनेत गर्नुभएको छ र भिडियोको कन्सेप्ट जुन अनुसार बन्यो त्यसपछि एडिटमा आयो, आइसकेपछि पछाडिको पार्ट काठमाडौँमा आएर खिच्ने भन्ने थियो। हिमाल डेन्टल हाम्रो राजेन्द्र भट्ट सर आउनु भएको छ, उहाँले खिच्नुहोस् मेरो हस्पिटलमा आएर भन्नुभयो, उहाँले हस्पिटल उपलब्ध गराइदिनु भयो र त्यहाँ फेरि खिच्यो। यसको मतलब के भने त्यति मेहनत गरिसकेपछि काठमाडौँमा आएर फेरि एक दिन टाइम दिनुभयो पूजा बहिनीले र आकाश भाइले। म विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूसँग म सधैँभरि यसरी काम गरिरहनु भयो। हुन त म चलचित्रमा मेरो प्रिय नायिका, मेरो प्रिय बहिनी पूजा शर्मा नै हो, आकाश भाइ नै हो र प्रिय पूजा शर्माले नि सधैँ मलाई नाम लिने अर्जुन दाई नै हो। हाम्रो आत्मीय त्यति नजिक छ र भिडियो तपाईँहरूले हेरिसक्नुभयो, म धन्यवाद दिन चाहन्छु। विधानजीले निकै राम्रो मेहनत गर्नुभएको छ र उत्सव भाइले राम्रो खिच्नु भएको छ, एडिटिङ विकास भाइले पनि निकै राम्रो एडिटिङ गर्नुभएको छ। सम्पूर्ण दर्शकहरूले यो गीतलाई रुचाउनुहुन्छ भन्ने कुरामा विश्वास लिएको छु र पत्रकार तपाईँ सम्पूर्णमा म आभारी पनि छु। तपाईँहरूको कारणले नै आज हामी यहाँ छौँ। तपाईँहरूले नै हामीलाई दर्शकमा चाहिँ परिचित गराउने हो, हाम्रो राम्रो कुरा र नराम्रो कुरालाई तपाईँहरूले औँलाइदिने हो। धन्यवाद दिन चाहन्छु।
दुर्गाजीले त अलिकति गुनगुनाइदिनु भयो भने हामीलाई अझ बढी खुसी लाग्छ। गुनगुनाउँदै केही आफ्ना कुरा।
सबैभन्दा पहिला त हजुरहरूलाई नमस्कार छ मेरो मनैदेखिबाट। अब के भन्न चाहन्छु भने मैले मेरो जति पनि पछिल्लो समय फास्ट गीतहरू आइरहेको थियो, त्यसको धेरै लामो समयपछि चाहिँ मैले मेलोडियस गीत गाउन पाएको छु। म आफूलाई पनि एकदमै खुसी भइरहेछ मेरो मन, मेहनत गरेको छु मैले। मेरो साथसाथै पूजाजी, आकाशजी, होल टिमले मेहनत गर्नुभएको छ। यो गीत भिडियो हेर्दाखेरि मलाई यति रुन मन लाग्यो, अघि पनि म रोएँ र उसमा सुटिङमा पनि म रोएको थिएँ। त्यति मन छोयो उहाँहरूको एक्टिङहरू, यति मलाई मनदेखि नजिकबाट हेर्ने मौका पाएको थिइनँ।
हेर्ने मौका पाएँ, एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमले गरेको मेहनत पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
अर्को माइक छ नि।
बाँचे पनि तिम्रै साथमा हुनेछु, हामी मरेसँगै धरती छोडौँला। धन्यवाद।
गीत सुन्दै जाँदाखेरि आँखा रसाउँछ, मन छुन्छ र यो गीतले सबैको मन जित्छ भन्ने मलाई लाग्छ। र अब तपाईँहरूलाई लाग्यो होला मैले पूजाजीलाई माइक दिन्छु भनेर, होइन। तपाईँहरूलाई आकाशजीतिर पनि म आएँ, आकाशजीसँग कुरा गर्छु भन्ने लाग्यो होला, त्यो पनि होइन। मेरो छेउमा अब निर्देशक हुनुहुन्छ र भिडियोमा त कलाकार पनि हुनुभएको छ, विधान कार्की डाक्टर साहब हुनुभएको छ। र विधानको काम एकपछि अर्को गर्दै उत्कृष्ट रूपमा आइरहेछ सृजनाहरू। निर्देशकको ठुलो भूमिका हुन्छ एउटा गीतलाई राम्रो बनाउनलाई, सफल बनाउनलाई। गीत बनिसकेपछि अहिले त भिडियोको जमाना भनेर भनिन्छ र अहिले पछिल्लो समय अहम भूमिका खेल्दै आएको अत्यन्त प्रतिभाशाली निर्देशक विधानका कुरा अब।
Thank you Naresh दाई। अब एज अ डिरेक्टर अब धेरै कुरा आवाजमा भन्दा पनि अब स्क्रिनमा मेहनत गर्नुपर्ने देखिन्छ। अब यो सम्पूर्ण टिमलाई अहिले किन भन्दाखेरि अब अर्जुनजीसँग लामो सहकार्य मेरो अहिले चलिरहेछ। स्पेसली यो लकडाउन पछिको समय निकै फलदायी भएको छ हाम्रो ट्युनअपको हिसाबले होइन। The divine music र विधान कार्की पर्सनली यति अट्याच छौँ अहिले पछिल्लो समय। धेरै गीतहरू उहाँले सुनाउनुहुन्छ, हामी सल्लाह पनि गर्छौँ होइन। अब यो बिचमा उहाँले भने जस्तो स्टोरीलाई म स्किप गर्छु एकछिन। अब त्यसै गरी हामीले उहाँले भने जस्तो अरू अरू गीतहरू सुटिङ गर्न गएका थियौँ, हामी तिनवटा गीतको भिडियो गर्न गएका थियौँ, तर यो फर्चुनेटली भन्छु, लक्किली भन्छु होइन, यो जुरेको यो चौथो भिडियो हामीले गऱ्यौँ र यो भिडियो चाहिँ यो लकी भिडियो पनि हो। यो खासमा त्यो तिनवटा भिडियोको जति पनि लेजर पिरियड हुन्थ्यो, जस्तो बिचबिचको ग्यापहरू हुन्थ्यो, त्यो बिचमा चाहिँ हामीले यो भिडियोको सुटहरू गऱ्यौँ। त्यो बिचमा आकाशजीको जर्नीका कुराहरू छ होइन, हाम्रो सल्लाहहरूको कुराहरू छ, रातारात बनेको कन्सेप्ट हो होइन, तर त्यसलाई एक्जिक्युट गर्नको लागि हामीलाई ठुलो च्यालेन्ज थियो, किनकि मुस्ताङ जस्तो ठाउँमा होइन अब के चिजहरू पाउने नपाउने, घोडाहरू फेरि पाउनको लागि डाँडामा पुग्न पर्ने आदि इत्यादि कुराहरू थियो। तर पनि हाम्रो प्रोडक्सन माइकलले होइन धेरै कुराहरूमा राम्रो भूमिका निर्वाह गर्यो। त्यो हिसाबले चाहिँ हामीले एउटा भिडियोलाई अझ बढी इमोसनल बनाऊ। यो भिडियोलाई चाहिँ कस्तो भन्दाखेरि धेरै तामझाम नगरिकन, यसमा कुनै चाहिँ दौडधुप नगरिकन एउटा चाहिँ सलल्ल बग्ने गीत अनुसारको, मलाई किनभने गीत सुनिसके पछाडि, डमी सुनिसके पछाडि एउटा खालको के एउटा आकलन भयो भन्दाखेरि ओहो यो त निकै च्यालेन्जिङ गीत छ है, यो चाहिँ निकै च्यालेन्जिङ गीत छ। त्यसमाथि अब पूजाजी र आकाशजीलाई चाहिँ राख्ने भन्नुभयो अर्जुन सरले होइन, त्यो भनिसके पछाडि अझ बढी च्यालेन्जिङ भयो। अनि सम्भवतः यो म्युजिक भिडियोमा इमोसनल पाटो चाहिँ, किनभने आकाशजीको योभन्दा अगाडि अलिअलि इमोसनल पाटो हामीले हेरेका छौँ म्युजिक भिडियोमा, पूजाजीको फिल्ममा धेरै खालको क्यारेक्टरहरू देखेका छौँ, इमोसनल पाटो पनि अझ बढी हेरेका छौँ। तर अब यो दुवैजनालाई एउटै भिडियोमा दर्शकहरूले उहाँहरूको एउटा खालको अफेक्सन हेरिरहेको, रियल लाइफ आदि इत्यादि कुराहरू चलिरहेको बेला होइन, अब यो भिडियोमा चाहिँ के देखाउने त, मिलन देखाउने, बिछोड देखाउने लगायतका कुराहरू हामीले सल्लाह गरिरहँदा माधवजी, अर्जुनजी, हामी, उत्सवजी सबैजनाले सल्लाहमा चाहिँ यसलाई चाहिँ अलिकति ट्रेजेडिक इन्ड गरौँ न त, यसलाई चाहिँ अलिक वियोगान्त इन्ड गरौँ, किन गीतले पनि त्यो खालको फिल मागेको छ भन्ने हिसाबले हामीले यसलाई छायाङ्कन गऱ्यौँ। छायाङ्कन गर्दै गयौँ होइन, फेरि यस्तो पनि होइन कि फेरि छायाङ्कन गर्दै गयौँ फेरि पुगेन छायाङ्कन गर्दै, यो पनि होइन। फेरि एउटा हामीले कथासार बनाएका थियौँ र खिच्दै गयौँ र हामीले चाहिँ पोखरामा त्यो हस्पिटलको पार्ट खिच्ने भनेर सबै कुरा मिलिसकेका पनि थियो। कोरोनाको टाइम सुरु हुन लागेको पनि थियो, दोस्रो लकडाउन, यो ठुलो लकडाउन जुन चल्यो योभन्दा अगाडि छायाङ्कन गरिएको भिडियो हो यो। त्यो बिचमा चाहिँ 11:30 बजे ल त अब सुटिङ गर्ने भनेर त्यहाँ हस्पिटल पनि मिल्यो। तर हामीले यसो सोच्यौँ फेरि पूजाजी र आकाशजी राति 11 बजे हस्पिटलमा जानुभयो भने त्यहाँ क्राउडलाई फेरि थामी नसक्नु हुनसक्छ, फेरि लोकल ठाउँ हो पोखरा कहीँ न कहीँ होइन, अब त्यहाँनिर चाहिँ कलाकार आइसके पछाडि एउटा भिडभाड हुन्छ भन्ने हिसाबले हामीले होइन नगरौँ, काठमाडौँमा सुटुक्क गरौँला। धेरैजना हामीले पत्रकार साथीहरूलाई हामीले सुटिङ भएको थाहा पनि दिएनौँ, हुँदैछ भन्ने खालको थाहा भयो, तर के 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 भयो हामीले सुटिङ सक्यौँ नै होइन। त्यसरी चाहिँ हामीले यसलाई बचाएर एउटा चाहिँ हुन्छ नि, एउटा गर्भमा एउटा बच्चालाई कसरी एउटा बचाएर लुकाएर हुन्छ नि हुर्काइन्छ, त्यो हिसाबले हामीले हुर्काएका छौँ। धेरै कुरा बोल्दिनँ, धेरै बोलिसके सायद होइन। Thank you so much सबैजनालाई होइन, र यहाँसम्म आइदिनु भयो होइन। हाम्रा कुराहरू अब भिडियो मन पऱ्यो भने अभियसली होइन सेयर गर्नु होला न्युजमा। अब तपाईँका फिडब्याकहरू केही छ भने क्वेसन राख्न सक्नुहुन्छ। सबैजनालाई, दुर्गा भाउजूलाई स्पेसली thank you भन्न चाहन्छु। भाउजूको यति राम्रो गीतमा मैले काम गर्ने मौका पाएँ, मेरो टिमलाई मौका दिनुभयो, किनकि कहीँ न कहीँ भाउजूको पनि डिसिजन हुनसक्छ एउटा उहाँको गीतको सन्दर्भमा। यही भन्न चाहन्छु। Thank you so much. Happy Saune Sankranti.
सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो Arjun Pokharel height, I love you so much भनेको थिएँ। यही हो रिजन, किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिम्मा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो। लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर 1 नै पर्छ अर्जुन दाई, किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिम्लेर नै मैले विश्वास गरेको, किनभने मेरो दाईले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन, त्यो मलाई थाहा छ। र यो भिडियोको कुरा गर्नु पर्दाखेरि अब के भन्ने दाई, के अरे त्यो एउटा लाइन छ नि वर्ड, के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो। आफ्टर लङ टाइम तपाईँहरूमा आज म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thank you सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदम इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेपछि तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने भयो। अनि
बोलौँ न बोलौँ, घाँटीमा आएको निकाल्नु भइहाल्यो।
त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन। जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी अब लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको बेला जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ, थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छन् कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ, त्यही हो। Thank you so much, next time बाँकी कुरा भनौँ।
बडो इमोसनल मोमेन्ट आयो अघि, पूजा पनि बडो भावनात्मक हुनुभयो, आकाश पनि त्यस्तै अघि, र अब बोल्नुहुन्छ पूजाजी।
अनि भाउजूलाई पनि thank you so much. भाउजूले एकदमै साथ दिनुभएको छ, किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले घाले केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन हाम्रो जोक्स हामी गरिरहन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भन्ने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, सास छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु भएको छ। वान्स मोरको कुरा आयो, एक बार भनिदिनुहोस्।
दाइ एकचोटि पो हुन्छ त कहाँ दुईचोटि। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
आकाशजीको पनि
अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त,
तपाईँको भनाइ के छ?
त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त अब?
तपाईँको भनाइ के छ यसमा? पूजा र आकाश साथ छ।
पूजा र आकाश साथ छ।
पूजाजीको मनको भावनामा तपाईँको के छ अर्को भावना?
आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु। त्यही हो।
पूजाजीले बुझ्नु भएन फेरि। पूजाजीले बुझ्नु भएन फेरि।
मैले अघि पनि भने केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि म भित्र धेरै कुराहरू, मायाहरू हुन्छ नि, इमोसनहरू हुन्छ, त्यही हो। केटा मान्छेको बारे बाहिर देखिन्न, तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तै विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रै भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीत हेरुन्जेलसम्म 5 त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उकुस मुकुसहरू पनि थियो जुन आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्र होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो।
छोडेर गयो।
यस
छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
भनेको जिन्दगीबाट त साथ अरू होला।
होइन, साथ हुनु भनेको शरीरसँग मात्र होइन, मनदेखि मनसँग पनि हुन्छ, याद गर्नु।
आकाशजी पनि भावुक हुनुभयो, तपाईँ पनि अब पुरुष मान्छे भएकोले गर्दा रोइहाल्न सक्नु भएन भन्ने कुरा आयो तपाईँको। आकाशजीको पनि के यो वास्तविक जीवनसँग मेल खाएको हो स्टोरी?
साह्रै अप्ठ्यारो क्वेसन सोध्ने जस्तो लाग्छ। भोलि भन्दा हुन्छ एन्सर
गीतलाई प्राइभेट गरेर भोलि रिलिज गरेर त हो नि फेरि भनौँ न।
नै। हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थिति पनि काम गर्न पुग्नुपर्छ होइन। जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ, तर कुनै कुनै रोल, कुनै कुनै हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरेर आएको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न। किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू छुटेको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई, जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो। जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म। त्यही नै हो।
पूजाजीले साथको कुरा गर्नुभयो, आकाश र पूजाको साथ कहिले पनि कुरा गरिरहँदा बजारमा तपाईँहरूको साथ छुटेको हल्ला छ भने त पसलमा भयो फेरि क्वेसन है, तर त्यहाँ कुरो त्यहीँ आयो क्या, हजुर के हेर्नु साथ छुटेको भन्ने हल्ला छ, यो चाहिँ के हो त्यसो भए?
साथ छुटेको भने त्यो लकडाउनले गर्दा भेट्न नपाएको, लकडाउनले गर्दा भेट्न नपाएको त्यो चाहिँ। म दाङमा थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो, मैले लकडाउनले गर्दा डिस्टेन्स
आएपछि नि भेट्नु भएन नि।
लकडाउनमा राहत वितरणमा पुग्नुभयो, भेट्न चाहिँ
राहत वितरणले नै फाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको राहत वितरणले।
अब एकजना दुईजना मिलेर सेपरेट ठाउँमा गयो भने त एउटा ठाउँ मात्र पुग्ने हो नि, दुईजना सेपरेट भएर ठाउँ ठाउँमा पुग्ने हो नि त। धेरै ठाउँ फैलिएपछि धेरै ठाउँ फैलिएको कारण
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त, उहाँले दिएको एक अन्तर्वार्ता पनि त्यो कुरा क्लियर छ नि त होइन, मन दुख्यो नि त उहाँको।
मलाई थाहा छैन त्यो कुरा, मैले हेरेको छैन त्यो।
थाहा छैन तपाईँलाई अहिलेसम्म? यत्रो 11 लाखले हेरेको इन्टरभ्यू तपाईँलाई थाहा छैन?
म त्यस्तो नेपालमा 1 लाख 11 लाखले हेर्नुभयो।
ऋषि धमला सर,
मैले थाहा छैन,
तपाईँलाई त्यो पूजाजीको मन दुखाउनु भयो, उहाँसँग मन नजोडिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँ?
मैले भनेँ नि त, अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा। बाहिर भन्दाखेरि
त्यो भन्दैन नि त, पूजाजीको मन साइडमा दुखेको छ, दुखेको मन कम होला।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सकेँ त्यो कुरा, सबै कुरा थाहा छ। अब एउटा दुइटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्छु, अब दुइटा तिनवटा कुरा गर्दाखेरि उहाँ नराम्रो हुन सक्नुहुन्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन, मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन, किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइबस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो कि तपाईँको चित्त जुन दुखाएको थियो त्यो दुखाइ अब कम भयो? जो व्यक्तिसँग रात वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखेको थियो, अझै पनि दुखिरहेको छ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखेको थियो भन्नुभएको,
उहाँले रात वितरण गर्नुभयो होइन,
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन, किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ अनि म चिजमा यादै गर्दिनँ।
तर आकाशजी नगएको भए हुन्थ्यो भने तपाईँको भनाइ चाहिँ के
होइन, आकाशलाई मात्रै देखेँ मैले, तर अरू देखिनँ त्यहाँ।
भन्छ? यत्र तत्र आकाशै छन्।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ जाँदिनँ।
तपाईँ राख्नुहुन्छ, आकाशजी गएको भए पनि तपाईँलाई चित्त त दुखाएको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ अहिले बोलचाल छ कि छैन?
बोलचाल छ कि छैन? अब आकाश
यो हकमा बोल्छ भने होइन, कस्तो कुरा हुन्छ
अब त्यही देखाउनु पर्छ अरे। अनि
होइन, यस्तो के अहिले के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजा चाहिँ माथि बस्नुभयो, आकाश चाहिँ छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँहरू।
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त, अनि त्यो हात समात्नु जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने त हात समातेर आउने अवस्था आउँछ।
सही हो।
अब माथि डिफ्रेन्ट सिट पनि डिफ्रेन्ट थियो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनालाई फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।
ओ
खोप लगाएन मैले भन्नु न।
खोप लाउनु भएको छैन।
अब यिनै बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ।